नमस्कार, योहो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यति बेला नेपालको न्यायालय विवादमा तानिएको छ। कार्यपालिका, व्यवस्थापिका त अन्य स्थानबाट, अन्य क्षेत्रबाट प्रभावित हुन्छ नै, तर न्यायपालिका भनेको स्वतन्त्र हुनुपर्छ, कतैबाट पनि प्रभावित हुनु हुँदैन भन्ने गरिन्छ र संविधानत पनि त्यही नै रहेको छ। तर यति बेला न्यायपालिका प्रभावित बनेको छ, राजनीतिक दलको गरिखाने भाँडो बनेको छ भन्ने खालको आरोपहरू चलिरहेको बेलामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको यति बेला चौतर्फी रूपमा आलोचना भइरहेको छ र राजीनामाको माग पनि भइसकेको छ। आजको मात्रै कुरा गर्ने हो भनेदेखि सर्वोच्चका 15 जना न्यायाधीशहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई भेटेर राजीनामाको माग गरेका छन्। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कुरा गर्ने हो भनेदेखि म संविधानको बाटोबाट आएको, संविधानको बाटोबाटै जान्छु, राजीनामा दिन जरुर छैन भनेर उहाँको स्पष्ट भनाइ बाहिर आइसकेको छ। यो अवस्थामा दलहरू पनि मौन रहेका छन् र सडकबाट मात्रै यसरी राजीनामा प्रधान न्यायाधीशको माग भइरहँदाखेरि के अब प्रधान न्यायाधीशको राजीनामाको माग सम्भव छ त भन्ने प्रश्न पनि एकातिर रहेको छ भने अर्कोतर्फ न्यायालयमा अब क्षति हुन दिनु हुँदैन, जति क्षति भयो त्यो क्षतिलाई रोक्नको लागि राजीनामा मात्रै एउटा प्रमुख बाटो हो भनेर न्यायाधीश तथा वरिष्ठ अधिवक्ताहरूले भनिरहेको स्थिति रहेको छ। र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अहिले आफ्नो कार्यकालको लगभग 3 वर्षमा हुनुहुन्छ र उहाँको उमेर हदको कारणले अब उहाँले 1 वर्ष मात्रै प्रधान न्यायाधीशको पदमा रहेर चाहिँ काम गर्न पाउनुहुनेछ। तर अब यो विवादका बीच के हुन्छ भन्ने प्रश्न रहि नै रहेको छ र यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब चौतर्फी रूपमा प्रधान न्यायाधीशको आलोचना तपाईँहरूले गरिरहनु भएको छ, सडकबाट राजीनामाको माग गरिरहनु भएको छ, तर 2/3 नभइकन उहाँको राजीनामाको चाहिँ यति बेला कसैले केही कुरा को आकलन समेत पनि नगरे हुन्छ होइन। सडकबाट राजीनामा चाहियो भनेर भन्नुको अर्थ के हो तपाईँहरूको?
अब यो कस्तो भयो भने अब यो जम्मै संवैधानिक अङ्गहरू, राज्यका निकायहरू चाहन्छन् डिफर्म अवस्थामा छन्। संसद बन्धक छ, सरकार आफ्नै झगडामा लागेको छ। सरकार गठन भएर बल्ल बल्ल 3 महिनामा के के नआयो भनेको यत्रो विवाद लिएर आएछ। प्रधान न्यायाधीशको राजीनामाको विवाद लिएर संसद आयो। संवैधानिक अङ्ग चाहन्छन् जम्मै विवादमा छन् र यो विवादले एउटा नेपालमा के सङ्केत गर्यो भने अब यो 72 सालको संविधानले यो देश चल्दैन र 72 सालको संविधानभन्दा अगाडि 63 सालको परिवर्तन पछाडि नेपालमा भएका अधिकांश प्रधान न्यायाधीशहरू विवादमा आए। यही संविधान अन्तर्गत यो तपाईँको संवैधानिक परिषदले छानो, संसदीय सुनवाई समितिले ठिक छ यो फिट मान्छे भनेर नियुक्ति दिए। अब तिनै मान्छेलाई जब यो जागिरको उत्तरार्धमा सुशीला कार्की, गोपाल पराजुली, दीपक राज जोशी, दामोदर शर्मा जम्मै विवादमा आए। हुँदै हुँदै अहिले चोलेन्द्र शमशेर राणा पनि अहिले विवादमा आए। यसको अर्थ के हो भने संविधानले हरेक समस्याको समाधान खोज्नुपर्छ। संविधान लेख्ने मान्छेले अदालतमा यस्ता विवाद आउँछन्, यो विवादको पनि निरूपणको व्यवस्था राख्नुपर्छ। तर त्यो निरूपणको व्यवस्था नराखेपछि हामी सडकबाट आन्दोलन गरेर यसको परिणाम निकाल्न खोज्दैछौँ। सडकबाट आन्दोलनै गरेर जम्मै काम गर्ने हो भने संविधान किन चाहियो? यो माइट is राइटमा पुगेन। र यो त के हो भने एकछिनलाई उहाँलाई यो भाग खोसेको भन्ने जुन अभियोग लागेको छ, खोजेको हो कि होइन त? एउटा कुनै अमुक पत्रिकाले समाचार छापिदियो, त्यसले समाचारलाई हामीले फैसला मान्यौँ। पहिले त यो ठहर हुनु पऱ्यो उहाँले खोजेको हो कि होइन। र फेरिसम्म यो अहिलेको संविधानले प्रधान न्यायाधीशको पद चाहिँ तपाईँले संवैधानिक परिषदमा 5 जना मध्ये 1 जना मान्छे प्रधान न्यायाधीश राखेपछि त्यो भनेको राजनीतिक नियुक्ति गर्ने के अरे अड्डा, राजनीति मान्छे ठिक बेठिक छानिन्छ। हाम्रो प्रणाली कस्तो छ भने 5 जना मान्छे बस्यो भने 10वटा पद छ भने पहिले उहाँहरूले दुई दुईजना भाग लाउनुहुन्छ, अनि अरू 4 जनालाई 8 भाग पऱ्यो, 2 जना प्रधान न्यायाधीशकोमा भागमा पऱ्यो, उहाँहरूले पनि आफ्ना खल्तीका मान्छे हालेर जुन हुन्छ। पद चाहिँ तपाईँ बनाउने राजनीतिक पद, प्रधान न्यायाधीशलाई लगेर राजनीतिक पदमा हाल्ने, अनि प्रधान न्यायाधीशले राजनीति गरौँ, आफ्ना मान्छे नियुक्ति गरायो, सिस्टमै आफ्ना मान्छे छ त, अरू मान्छे कोही नियुक्ति भएका छन्?
अरू चारजना मान्छेले चाहिँ आफ्ना मान्छे हाल्ने, अनि प्रधान न्यायाधीश चाहिँ के त यो बाबाजी त होइन होला।
जस्तो यहाँले भन्नुभयो नि अहिले भर्खरै, जस्तो यो जुन न्यायालय रहेको छ यहाँ चाहिँ आफ्नो मान्छेहरू राख्ने चलन नै रहेको छ, त्यही ट्रेन्ड छ भनेर यहाँहरूले त्यो चाहिँ एक्सेप्टै गर्नुभएको छ नि त, अनि किन प्रश्न त भन्ने कुरा आउँदैन त?
होइन, एउटा कस्तो हो भने त्यसमा अरू नपरेका पनि त हुन्छन् नि, नपर्नेलाई त चित्त बुझ्दैन। र फेरि अदालतमा हामीहरूले अब यो अदालत बढी एक्टिभ भएको परिणाम हो यो। राजनीतिक विवाद अदालतबाट फैसला गरेपछि त्यो राजनीतिमा त पक्ष पनि हुन्छ, विपक्ष पनि हुन्छ, त्यसबाट कसैलाई फाइदा हुन्छ, कसैलाई बेफाइदा हुन्छ। फाइदा हुने जय भन्छ, बेफाइदा हुने मुर्दाबाद भन्छ। अदालतले आफैले चाहिँ तपाईँको राजनीतिक विवादमा फस्ने काम गरो। उसले अदालतले चाहिँ तपाईँको फलानु प्रधानमन्त्री नियुक्ति गर, यति घन्टाभरि भित्र गर, यो प्रधान न्यायाधीश नियुक्ति अरे प्रधानमन्त्री नियुक्ति गरुन्जेली चाहिँ यसलाई ऐन पनि लाग्दैन, ऐनबाट पनि चाहिँ मुक्त गरिदिने। अब त्यो परिणाम जब अदालतले आफै भोगेपछि अब राजनीति त अदालतमा छिरो। अब हिजो भन्नुहोस् न, हिजो न्यायाधीश संसदीयको पुनर्बहालीको मुद्दामा अमुक न्यायाधीश भयो भने चाहिँ मुद्दा हुन्छ, अमुक न्यायाधीश भएन भने मुद्दा हुँदैन भनेपछि त्यहाँ राजनीति भएन कि न्यायाधीश अयोग्य मान्छे थियो त्यसलाई निकालिदिउँ, योग्य मान्छे हो भने इजलासमा बसेका मान्छे कसरी अयोग्य भयो? अदालत आफैले सिर्जना गरो, आफैले सिर्जना गरेपछि आफैले विवाद आयो। यो विवाद त म के भन्छु भने अदालत आफैले सिर्जना गरे विवाद
जस्तो तपाईँले भन्नुभयो नि राजनैतिक भागबन्डा यो सरकारसँगको साँठगाँठको कारण अहिलेको विवादको प्रमुख कारण हो होइन? र यो बिचमा चाहिँ तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि ठहर गर्नु पर्यो राजनैतिक भागबन्डा खोजेको हो कि होइन भनेर।
हो कि होइन हो?
अब यो ठहर नै नगरिकन होहल्लाको भरमा न्यायाधीश अधिवक्ता जस्तो चाहिँ एउटा हुन्छ नि संवेदनशील पद पनि र क्षेत्र पनि त्यही नै हो र त्यो पनि न्यायको क्षेत्र, त्यहाँ बसेका यति बुद्धिजीवी बौद्धिक व्यक्तित्वहरू किन सडकमा आएर आवाज निकालिरहनु भएको छ कि राजीनामाको लागि?
अब यो के छ भने अब नेपालमा यो राजनीतिक हरेक मान्छे राजनीतिक विभाजनमा छ। अब तपाईँको कोही न कोही वकिल पनि राजनीतिक पार्टीमा छ, न्यायाधीश पनि हामीले राजनीतिक पार्टीबाट लगेको कारणले काहीँ न काहीँ न्यायाधीश पनि राजनीतिक पार्टीको प्रत्यक्ष अप्रत्यक्ष देखिन्छ। अब राजनीतिक पार्टीको मान्छे आएपछि राजनीतिक पार्टीका नेताले के भन्छ स्वाभाविक रूपले मान्नुपर्छ। यो मैले झगडा के देख्छु भने अहिले हामी विद्यार्थी हुँदा ल क्याम्पसमा नेवीसँग र अखिलको झगडा देख्थ्यौँ। अब अहिले ल क्याम्पस चाहिँ शान्त छ, नेवीसँग र अखिलको झगडा त्यहाँ छैन। अब ठ्याक्कै नेवीसँग र अखिलको झगडा हामीले ल्याएर अदालतमा राखिदियौँ। अहिले ठ्याक्कै त्यो विभाजन देखिन्छ। ठ्याक्कै मान्छे न्यायाधीश भन्न सक्छ, झगडियाले भन्छ ए यो त फलानु पार्टीको न्यायाधीश, यो पार्टीको म त अर्को पार्टीको मान्छे, म मुद्दा हार्छु, आज मुद्दा हटाइदिनुहोस् भन्छ। अर्को झगडी आउँछ यो त फलानु पार्टीको न्यायाधीश भन्छ। जब अदालतमा तपाईँको पार्टीगत आधारमा अदालतमा प्रवेश गराउनु भयो र जति मान्छे विवादमा आए, 47 सालको संविधान पछाडि अदालतमा प्रवेश गरेका मान्छे विवादमा आए, त्योभन्दा अगाडि पनि थियो नि त, यस्तो विवाद थियो थिएन नि। त्यसैले म त के भन्छु भने यो संविधानको असफलता हो। जबसम्म यो संविधान हामी परिवर्तन गर्दैनौँ यो रोग जस्ताको तस्तै रहन्छ। बरु थप के हो भने यो रोग अरू बढ्छ, अरू बढ्ने सङ्केत देख्छु म।
आम नागरिकले यत्रो बलिदान र त्याग दिएर ल्याएको संविधान हो यो 72 सालको संविधान हो। तपाईँहरू परिवर्तन हुनुपर्छ भनेर अहिले नै यति ठुलो आवाज निकाल्नुहुन्छ र यो संविधान परिवर्तन गर्न त्यति सजिलो छ र?
होइन, एउटा परिवर्तन होइन, सजिलो छ। जस्तो भन्नु न, यो जनताका लागि आएको संविधान। सपना के बाँडे, यो संविधान आएपछि हामी सिङ्गापुर बनाइदिन्छौँ, सबले रोजगार पाउँछन्, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, संविधान सभाको संविधान आएपछि त नेपाल स्वर्गको टुक्रा हुन्छ। जनता पत्याए भयो त। कति वर्ष भयो? 63 सालबाट आज हामी 78 सालमा छौँ। 13 वर्ष 15 वर्ष चान्चुन गयो, भयो सिङ्गापुर। म सिङ्गापुर बनाइदिएको कसै कोही नेताको हो भने म त्यो नेताको फोटो राख्थेँ, भएन।
भनेपछि यो संविधानको असफलताको कारणले गर्दाखेरि आज यो विवाद आइरहेछ
संविधानको असफलता, यो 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 जम्मै विवाद यहाँ मात्रै होइन, अघि मैले भने नि हरेक अङ्गमा त्यो विवाद किन निरूपण हुँदैन?
हरेक ठाउँमा।
समस्या संविधानमा छ। र तपाईँको इँटा बनाउँदा जसले इँटा बनाए पनि इँटा बाङ्गै निस्किन्छ भने तपाईँले साँचोमा समस्या छ है।
अब
तपाईँलाई इँटा सग्लो चाहियो भने त्यो साँचो फेर्नुहोस् पहिले। अहिले हरेक प्रधान न्यायाधीश विवादमा छन् भनेपछि साँचो खराब छ। तपाईँ साँचो नफेर्ने अनि मान्छे फेरेर आउँछ। हिजो गोपाल प्याराजीले फेरेको होइन, राम्रो हुनुपर्ने नि त।
गोपाल पराजुलीको नियत किन चोलेन्द्र शमशेरले भोगे?
त्यसो भयो भने नि अहिलेको यो जुन चाहिँ आन्दोलन भनौँ न, तपाईँहरूको एक हिसाबले अधिवक्ताहरूको, न्यायाधीशहरूको, पूर्व प्रधान न्यायाधीशहरूको जुन चाहिँ आवाज रहेको छ नि, तपाईँले जस्तै गरी यो संविधान परिवर्तन गर्नुपर्छ र नियम कानुनमा चाहिँ परिवर्तन गर्नुपर्छ, मान्छे परिवर्तन होइन भनेर चाहिँ किन आवाज उठाउनुहुन्न त?
अब यो सङ्केत त त्यही हो, प्रश्न भन्न सकेका छैन, केही मान्छेले भन्दैछन्। संविधान भएको देशमा प्रधान न्यायाधीश कसरी पदमुक्त हुन्छ भन्ने संविधानमा लेखेको छ। राजीनामा भन्नु नि, अगाडि शब्द छ राजी भन्छ, शनाखत गर्नुपर्छ। मैले यो राजीनामा राजी खुसीले दिएको हो। अरूको दबाबबाट राजीनामा दियो भने त्यो राजीनामा भयो त दबाब पत्र भएन, दबाब गर्न पाइन्छ। त्यो पनि अदालत है, कानुन एकदम कानुन कार्यान्वयन गर्ने ठाउँमा बसेका मान्छे हामी। कानुन कार्यान्वयन गर्ने ठाउँमा बसेका मान्छेले कानुनमा नलेखेको कुरो माग्छ, हामी माग्छौँ, अनि हामी कानुनको पालना गऱ्यौँ, अनि हामी कानुनको शासन भन्छौँ।
जस्तो
कानुनको शासन भयो त यो त मुखको शासन भयो। भिडले जे भन्छ, हिजो 63 सालमा 58 59 सालमा भिडले काम गर्यो होला, संविधान बनेपछि पनि परिवर्तन भिडबाटै हुन्छ। म के भन्छु भने संसदबाट महाभियोग लाउँ, त्यहाँ आयोग बन्ला, समिति बन्ला, उहाँले पनि आफ्ना कुरा भन्नु होला, प्रमाण आउला, उहाँले पदमा आएको हो कि होइन, को मान्छे कहाँबाट आयो, त्यो त जम्मै अनुसन्धान हुनु पर्यो नि। एउटा भिड हालिदिया छ, पत्रिकाले फैसला गरिदिया छ, पत्रिका फैसला लेख्या
तपाईँहरू पत्रिकाको पछि लाग्नुहुन्छ फेरि?
होइन। हामी भन्दा पनि देशै पत्रिकाको पछाडि लाग्यो, संविधानको पछाडि
सत्य तथ्य के हो त तपाईँहरूले भन्नु पर्ला नि त, पत्रिकालाई दोष दिएर हुन्छ त, मिडियालाई दोष दिएर हुन्छ त?
होइन। हामी भन्दैछौँ नि, म के भन्दैछु भने अझ हामी कानुन जाने मान्छे त हामी संविधानको पछि लाग्नुपर्ने मान्छे पत्रिका पछि लागेका छौँ।
पत्रिकाले यसै त लेखेन होला फेरि।
पत्रिकाले फैसला गरिदिने त्यो त लाल मोहर भयो। चोलेन्द्र शमशेर जबराले चाहिँ के भयो भने भागभन्दा खोजेको, हिजो गोपाल पराजुलीको सर्टिफिकेट किर्ते भयो, भयो त गोपाल पराजुलीको सर्टिफिकेट किर्ते। गोपाल पराजुलीले पदबाट हटेपछि मुद्दा चलो, गोपाल पराजुलीको सर्टिफिकेट नक्कली हो, यो त नेपालबाट जारी नै भएको होइन, उहाँले बिहारतिरबाट किनेर ल्याएको भन्ने प्रमाणित भएको भए उहाँको राजीनामा प्रमाणित हुन्थ्यो। राजीनामा गरिदिएपछि जम्मै कुरो सिद्धियो। हिजो भन्नुहोस् न हामीले लोकमान सिंह कार्की त्यसरी नै एकदम ठुलो पत्रिकाभरमा उहाँको जागिर गयो। त्यसपछि उहाँलाई के भयो त? उहाँले गलत गरे भए त कारबाही हुन्थ्यो नि त, भएन नि। उद्देश्य के रहेछ भने क्यान्टोनमेन्टको चाहिँ भ्रष्टाचार छानबिन गर्छु भनिदियो। अब क्यान्टोनमेन्टको भ्रष्टाचार छानबिन गर्ने बित्तिकै अहिलेका त महाराज धिराज नै हुन्, महाराज धिराजलाई त मुद्दा लाग्दैन होला जागिर भएदेखि, खोजिदियो जागिर। अब हामी अनि के भन्छौँ भने हामी कानुनको शासन खोज्छौँ। त्यसैले म के भन्छु भने कानुनको शासन हो भने कानुन बमोजिम चल्नु पर्यो। उहाँ इच्छा लाग्यो उहाँले छोड्नुहोस्, मलाई के लिनु दिनु छैन, म हुने होइन भोलि। तर म के छ भने मलाई माया के को छ भने कानुन हो। म भोलि त्यही ठाउँमा ए यो कानुनमा यसो लेखेको छ, यो मान्छे म कहिलेकाहीँ जबरजस्तीसँग राजीनामा दिएका मुद्दा पनि सर्वोच्चमा आउँछन्। म त्यतिखेर के भन्छु, यो त बाध्य गराएर मोबले राजीनामा दियो, अदालतले स्वच्छले राजीनामा दिएको हो कि होइन, त्यही अदालतले फैसला गर्छ नि। अब मोबले, भिडले, पत्रिकाले राजीनामा चाहिँ तपाईँको मागे भरमा अब राजीनामा दिने भनेर सडकदेखि त जम्मै ठाउँमा ठाउँ छ त ठिक छ, अब यो आह्वान गरौँ, संसदले महाभियोग लगाइदेऊ भनौँ, उहाँले पनि सुनवाईको मौका पाउनुहुन्छ, सुनवाईको मौका पाएर एउटा निष्कर्षमा निस्किन्छ।
अब तपाईँले यति कुरा यसरी ब्रिफिङ गरिसकेपछि नि अहिलेको समयमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि विभिन्न खालको आरोपहरू रहेको छ। सौदाबाजी, भागबन्डा, अनियमितता, अहिलेको उहाँको कार्यकालमा जस्तो अनियमितता र भ्रष्टाचार त कहिल्यै भएको थिएन न्यायपालिकामा भनेर। र अर्कोतिर अहिलेको प्रमुख कारण भनेको गजेन्द्र हमाल, जो 40 घन्टाभित्र उहाँले राजीनामा पनि दिनुभयो, उहाँलाई मन्त्री बनाइयो र पार्टीसँग मिलेर भागबन्डा खोजेको प्रधान न्यायाधीशले भन्ने कुरालाई लिएर यो विवाद चर्किएको छ। र तपाईँहरू सडकमा बसेर चाहिँ राजीनामा माग्नुहुन्छ र यहाँनिर कुरा फेरि के छ भन्दाखेरि प्रश्न 2/3 नपुगिकन उहाँलाई हटाउन पनि सकिँदैन।
ठिक छ, मेरो भनाइ के हो भने
र यो बिचमा चाहिँ जस्तो राजीनामाको जुन कुरा छ नि, यो राजीनामा दिन्न भनेर त उहाँले प्रत्यक्ष तपाईँहरूसँग भनिसक्नुभयो होइन, राजीनामा दिनुहुन्न प्रधान न्यायाधीशले, अब नदिए के हुन्छ यसको बारेमा यहाँले भन्नुहोस् न।
अब यो त अलिकति आन्दोलन चल्छ। अब यो फेरि नेपालमा सबभन्दा ठुलो समस्या कस्तो छ भने हामी हरेक समस्याको समाधान हामी आन्दोलनबाट खोज्छौँ।
अनि इजलास नै प्रभावित गरेर आन्दोलन चलाउने, जस्तो इजलास प्रभावित भएको 2 दिन भइसक्यो हो,
मैले त कहिलेकाहीँ उदाहरण दिने गर्छु, हाम्रा नेताजीहरूका छोराछोरी बिरामी भयो भने उहाँहरू पनि आन्दोलन गर्नुहुन्छ, छोराछोरी बिरामी भयो भनेर।
आन्दोलनबाट होइन नि, डाक्टरले निको पार्छ नि। तर हाम्रा नागरिकलाई, हाम्रा नेतालाई, हाम्रा बुद्धिजीवीलाई के भ्रम छ भने सबभन्दा ठुलो औषधि चाहिँ आन्दोलन, आन्दोलन, आन्दोलन हो भने संविधान किन जाए?
आन्दोलन।
हरेक कुरो सब सडकबाट गरिदिउँ, मुद्दा फैसला पनि सडकबाट गरौँ।
त्यो त अब उहाँले राजीनामा नदिए के हुन्छ के?
अब म त केही हुने देख्दिनँ।
त्यही त उहाँले प्रष्ट रूपमा 15 जना न्यायाधीशहरूलाई राखेर भनिसक्नु भयो त, म संविधानको बाटो आएको, म राजीनामा दिनेवाला छैन भनेर।
अब म भए पनि राजीनामा दिन्न। उहाँले अब उहाँको कुरो उहाँ जान्नुहुन्छ, किनभने कानुन मलाई कसैलाई मेरो भने मेरो कति मात्रै हो भने म कानुन भयो भने न मेरो काम आयो, भिडमा त मेरो काम छैन नि। कानुन त अदालतमा लाग्छ नि। अब अदालतकै हामी मान्छेले तपाईँको कानुनभन्दा बाहिरका कुरा गरिदिन थाल्यौँ भने
भनेपछि अहिलेको यो जति पनि आलोचना विवाद अधिवक्ताहरूले, बार एसोसिएसनले होइन, सर्वोच्चका चाहिँ न्यायाधीशहरूले गरिरहनु भएको छ, राजीनामा मागिरहनु भएको छ, यो गलत हो,
मेरो हिसाब हेर्दा त संविधानले त गलत भन्छ, संविधान त गलत भन्छ।
संविधान त गलत हो।
राजीनामा भनेको राजी भएर दिने कागज। अब जबरजस्ती गरेर तपाईँको राजीनामा दबाब दिएर राजीनामा गर्दा त त्यो दबाब पत्र भयो। उहाँको पद एकदम के हो भने एकदम लालमोहरवाला पद सदाका लागि होइन, उहाँ हट्ने व्यवस्था छ, संविधानमै लेखेको छ, 2/3 पास गरौँ। मलाई उहाँ रहनु नरहनुसँग म आलोचकै हो, उहाँ मात्रै होइन, व्याप्त भ्रष्टाचार छ। अझ म त के भन्छु भने 63 साल पछाडिको जम्मै मुद्दा एकचोटि दोहोऱ्याउनुपर्छ। अझ म त अहिले राजनीति पार्टी पनि यो व्यवस्थाको विरुद्धमा यो संविधानै फ्याँक्नुपर्छ भनेर म त अभियानमै पार्टीमै छु। हाम्रो त प्रष्ट भनाइ छ, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाको सम्पत्ति छानबिन गरौँ, हरेकको, राजनीतिज्ञको पनि हेरौँ, प्रचण्डको पनि हेरौँ, बाबुरामको पनि हेरौँ, जम्मै न्यायाधीशको हेरौँ न। प्रश्न त उठ्यो नि, जवाब दिनु नपर्ने। त्यो छानबिन गर्नेतिर चाहिँ कोही नजाने, अनि खालि पद खोज्नका लागि चाहिँ राजीनामा राजीनामा, त्योबाट समस्या समाधान हुन्छ? भ्रष्टाचार गर्नुभयो आयो भनौँ, छानबिन हुन्छ, जम्मैको गरौँ फेरि।
तपाईँले भन्नुभयो यो आन्दोलन गलत हो, यो प्रधान न्यायाधीशको राजीनामा माग्नु चाहिँ गलत हो भनेर भन्नुभयो, तर उहाँमाथि लागेको आरोप के हो त?
होइन, उहाँ त छानबिन गरौँ न त, आरोप छ, गरेको हुनसक्छ, म गरेको होइन भने कहाँ ठेका लिन्छु र, म ठेका लिन्न। तर म के भन्छु भने त्यो सम्बन्धित ठाउँमा मुद्दा पऱ्यो भने फैसला त न्यायाधीशले गर्ने, अदालतमा कुर्सीमा बसेर घरमा बसेर त पनि गर्न पाउँदैन, त्यही न्यायाधीश हो। ल आज चाहिँ म घरैमा फैसला गर्छु भन्न पाउँदैन, त्यो अदालतमा बस्नुपर्छ। त्यसो भए त विवाद आएपछि त्यो चोकचोकमा बसेर फैसला गरिदिने हो भने राजीनामा भोलि मागे त प्रधानमन्त्री पनि मागेको छ, दिउँ न त राजीनामा। सडकमा त प्रधानमन्त्रीको पनि मागे, सभामुखको पनि अहिले अपोजिसनले राजीनामा मागेको छ। कति 1-1.5 महिना भयो हाउस चलेको छैन, एकजना मान्छेका लागि हाउस बन्द भयो नि, तपाईँ हाम्रो ट्याक्स त गइरहेको छ नि, ती संसद सदस्यले उत्पादन चाहिँ दिएनन्, हाम्रो पैसा त खर्च भइरहेको छ नि, किन सभामुखले राजीनामा नदिने?
ओहो,
उहाँलाई त अभियोग पनि छ ज्यान मारेको, मुद्दा पनि छ अदालतमा, त्यो पनि माग्नु पऱ्यो, जम्मैको मागौँ राजीनामा। र सँगसँगै के गरौँ भने यो संविधानको पनि राजीनामा मागौँ। यो झगडा ल्याउने संविधान, झगडिया संविधान, कसैलाई पनि यसले यो संविधानले चाहिँ भने चैनसँग सुत्न दिएन नि। कोही मान्छे एउटा रिटायर हुँदाखेरि माला लाएर 65 वर्षसम्म अदालतको सेवा गर्नुभयो, आजबाट एकदम तपाईँ राम्रो, तपाईँको जीवन चाहिँ सुखमय होस् भनेर बिदा गरेर हामी बिदा गऱ्यौँ, कसैलाई पनि जम्मैलाई बेइज्जत गरेर बिदा गऱ्यौँ। यो त बेइज्जत गर्ने संविधान रहेछ। कसैले मान सम्मान बढो, त्यस्तो दुई तिहाईवाला स्वर्ग बनाइदिने नेता आए। अहिले हेर्नुहोस् त, प्रचण्डको अस्ति कता एउटा जम्प गर्दाखेरि आलोचना हेर्नुहोस् त, जिप लाइन गर्दा त्यहाँ आलोचना 98% विरोध गर्छ मान्छे।
जिपलाइन,
अधिकांश मान्छेले त्यही तार चुडिनु पर्थ्यो, त्यो महाकालीमा तुइन चुडिएर एकजना नेपाली मरे नि, त्यही शब्द भन्छ।
जयसिंह धामी।
नेताको हालत त्यो छ। अब ती नेताले नियुक्ति गर्ने हो न्यायाधीशको, ती नियुक्ति गर्नेको त इज्जत त्यहाँ पुग्यो, अनि तिनीहरूले नियुक्ति गर्ने न्यायाधीशको कसरी इज्जत हुन्छ? अनि सडकले माग्छ, स्वाभाविक हो। तपाईँले अर्काको इज्जत गर्नुभयो भने तपाईँलाई अर्काले इज्जत गर्छ। दुर्भाग्य हाम्रो देशमा नेता कस्ता चाहन्छौँ? सबभन्दा बढी मार्ने मान्छे 17,000 महान नेता, यो देशको सम्पत्ति लुट्ने, हाइज्याक गर्ने प्रजातन्त्रवादी पार्टी, सुतेका ठाउँमा मान्छे काट्ने यो देशका महान नेता, धतुरो रोपेर गुलाब फुल्छ। को रोप्ने बेलामा कोदो रोप्ने, अनि अपेक्षा बासमती धान फलोस्, संसारमा कहीँ मलाई देखाइदिनुहोस्।
कोदो रोपेर धान फलेको।
त्यसो हो भने नि जस्तो अहिले न्यायालयभित्र भएको यो भ्रष्टाचार अनि सौदाबाजी, भागबन्डा, अनियमितता, यो विभिन्न खालको चाहिँ क्षति भयो भनेर जसरी तपाईँहरूको एक ढिक्का भएर चाहिँ न्यायाधीशहरू हुनुभएको छ नि अहिले आन्दोलन गर्नको लागि, यो के हो त त्यसो भए?
छानबिन गरौँ न, जम्मैको गरौँ, हाम्रो त अदालत मात्रै होइन,
अदालतमा तपाईँ भन्नुहुन्छ कि राजीनामा माग्नु गलत हो होइन, राजीनामा म भए पनि दिन्न थिएँ भनेर
हो छानबिन गर्नुपर्छ। भ्रष्टाचार गऱ्यो भने थुनामा बस्नुपर्छ, छुटकारा हुँदैन। भ्रष्टाचार गरौँ भनेर राजीनामा दियो अनि पचो खाएको पैसा गोपाल पराजुलीले भ्रष्टाचार गरे होला नि, किन कारवाही भएन? पच्यो नि त हरेकलाई, त्यो त पचाउने काम हो नि, हिजोको नजिर हेर्नु पऱ्यो।
हिजोको नजिर हेर्नु पर्यो। र
त्यसैले म के भन्छु भने हरेक कुरो प्रक्रियामा जाउँ, भ्रष्टाचार गरौँ, जम्मैको छानबिन गरौँ, भ्रष्टाचारको विरोध गर्नुपर्छ। तर राजीनामाबाट भ्रष्टाचारको निरूपण हुँदैन। संसदले हेर्नु पऱ्यो यो देशको अहिले जिम्मेवार को को छ जिम्मेवार? झगडा त हरेकमा छ, ए यो यसो गर्नु हुँदैन, यसो गर, यसो गर, यसो मिलेन भनिदिनु पऱ्यो नि। यो घटनाक्रमले यी जम्मै संवैधानिक अङ्ग असफलताका लागि नेपालमा राज संस्थाको औचित्य प्रमाणित हुँदैछ। हिजो राजा भएका भए त बोलाउँथ्यो होला दुइटैलाई, ए तिमी यसो नगर, तिमी यसो नगर, यो जनता अगाडि के यो चाहिँ तपाईँको जात्रा देखाएको भनेर त विवाद नै। हिजो एउटा तपाईँको राजीनामा मागेर विवाद त न्यायाधीशको मुद्दा पऱ्यो भनेर राजीनामा माग्यो, अहिले त केही पनि छैन।
यो अहिलेको यो जुन चाहिँ आलोचना चरम बिन्दुमा पुगेको छ नि प्रधान न्यायाधीशको, तपाईँले भन्नुहुन्छ राजीनामा माग्नु गलत हो र दिनु पनि पर्दैन, म भए पनि दिन्न थिएँ भनेर भन्नुभयो होइन।
म दिन्न
यो हिसाबले त तपाईँले त यो भ्रष्टाचार व्यथिति यो सबैलाई चाहिँ बचाउने काम त न्यायालयले गर्नुपर्छ भन्ने हिसाबले भयो नि।
होइन, छानबिन हुनुपर्छ भन्दैछु म त। यतिमा अदालत मात्रै होइन, म त पञ्चायतकालदेखि भन्दैछु, खरदारदेखि प्रधानमन्त्रीसम्म पुष्पकमल दाहालको क्यान्टिनमा किन छानबिन नहुने? पुष्पकमल दाहाललाई उनकै सहयात्री बाबुरामले भने होइन, के भने 34 अरब भ्रष्टाचार गरे क्यान्टोनमेन्टमा, 72 अरब एनसेलमा गरे, 9 अरब बुढी गण्डकीमा गरे, किन छानबिन नहुने? 15जना संसद सदस्यले वाइट बडीमा 4 अरब 35 करोड भ्रष्टाचार भएको भनेको खोइ कारवाही भएको? कारवाही हुनु पऱ्यो नि त। यो अख्तियार भन्ने अड्डा के हेरेर बसिरहेको छ? त्यसैले म के देख्छु भने जम्मै अङ्ग असफल भए। अब यो असफल भएको, यो कुनै उत्पादन दिन नसक्ने, यो नफल्ने बोट, आँपको बोटबाट त आँप फल्नु पऱ्यो नि, आँप फल्दैन भने बोट के गर्ने हो? काटिदिनु पऱ्यो, त्यसको ठाउँमा अर्को सुन्दर आँप रोप्नु पऱ्यो।
अब तपाईँले भने जस्तो गरी चाहिँ व्यवस्था परिवर्तन भइदियो भने त सायद कतिलाई चाहिँ राम्रो होला, फेरि कतिलाई बेफाइदा पनि होला। तर मैले अब यहाँनिर फेरि यही प्रसङ्ग किन जोडेँ भन्दाखेरि चरम विवादमा यही विषय रहेको छ प्रधान न्यायाधीशको विषय, र यो बिचमा चाहिँ प्रतिपक्षी दलका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ होइन, उहाँले के भन्नुभएको छ भन्दाखेरि परमादेशबाट प्रधानमन्त्री देउबालाई चाहिँ नियुक्त गर्ने जो 5जना न्यायाधीशहरू रहेका छन् उनीहरू सबैजनाले राजीनामा दिनुपर्छ, एकजनाले मात्र होइन भन्ने खालको होइन, उहाँले त्यही अभिव्यक्ति दिनुभएको छ। के भन्नुहुन्छ तपाईँ?
अब त्यो पनि उहाँलाई पनि त रिस छ नि, त्यति पाँचजनाले मिलेर उहाँको खाइराखेको दोनु गाई र उहाँ उहाँले भन्न पाउनुहुन्छ, उहाँलाई पनि त लोकतन्त्र आएको छ नि, उहाँले भन्न नपाउने?
5जनाको अभिव्यक्ति, उहाँले त 5जनाको राजीनामा माग्नु भएको छ।
उहाँ त अझ राजनीति पार्टीको मान्छे, उहाँलाई त रिसिबी पनि छ। अब उहाँले भने चाहिँ अलिकति
अनि उहाँले प्रधान न्यायाधीशको विषयमा म बोल्दिनँ, तर 5जनाले नै जसले चाहिँ परमादेश मार्फत प्रधानमन्त्री बनाइयो देउबालाई सबैजनाले राजीनामा दिनुपर्छ भन्नुभएको छ।
भन्नुभयो, अब त हाउस त्यसैबाट बन्द गरिदियो भने त भयो नि, छ नि बन्द गर्ने ठाउँ। त्यसैले यो के हो भने यो जम्मै अघि मैले सब भने नि सिस्टमको असफलता। तपाईँले र मैले बोलेको कुरो घर घरको टेलिभिजन सेटमा सिस्टमले लान्छ।
अनि सिस्टमको
अब तपाईँले र मैले बोलेको कुरो सिस्टमले लगेन भने केही अर्थ छ? सिस्टम बिग्रो नि,
तपाईँले सिस्टमको असफलता त भन्नुभयो, तर सिस्टम बनाउनकै लागि पनि बहुमत त थियो नि। फेरि
बनाउनै चाहँदैन नि तिनीहरू। अब यहाँ त के चाहन्छन् भने अदालतमा आफ्ना पार्टीका मान्छे बनाउन, न्यायाधीश बनाउन चाहन्छन् राजनीतिक पार्टीहरू।
अल्पमतको
अब सायद केपी शर्मा ओलीलाई पनि यी पाँचजना हटाउन पायो भने मेरो पार्टीको मान्छे प्रधान न्यायाधीश हुन्छ भन्ने होला। अहिले चाहिँ चोलेन्द्रलाई हटाउनु पाटो भने अर्को मेरो पार्टीको मान्छे हुन्छ भन्ने होला। त्यसपछि मेरो पार्टीको पालो आउला भन्ने होला।
केपी ओलीले नियुक्त गर्नुभएको होइन र चोलेन्द्र शमशेर जबरालाई, अनि
हो, नियुक्ति हुनुभयो, फेरि उहाँकै विरुद्ध आएको हो, त्यो त त्यस्तो स्वाभाविक हुन्छ। अब उहाँले पनि रिस फेर्नुभयो।
उहाँको विरुद्धमा हो कि संविधान त गएको हो?
अब म चाहिँ यो संविधान त भन्दिनँ, मेरो के भनाइ हो भने मैले पनि विघटन ठिक छ भन्नेमा मैले बहस गरेँ नि। मेरो भनाइ लोकतन्त्रमा लोकमा जान्छु, हाम्रो बिचमा विवाद आयो, म ठिक कि प्रचण्ड ठिक, माधव नेपाल ठिक, तिमी जनताले फैसला गरिदेऊ न। उहाँले लोकतन्त्र सिद्ध्याएको होइन, प्रजातन्त्रमा जनताकामा म जान्छु, जनता न्यायाधीश हुन्, न्यायाधीशले फैसला गर्दा भन्दा हामीले जनतामा जानु हुँदैन। यो त चुङ्गीकरको ठेक्का हो, 5 वर्षको ठेक्का पाएको थियो यी नेताले, 3.5 वर्ष खाए, 1.5 वर्ष ठेक्का असुल गर्न बाँकी थियो, ठेक्काको म्यादै नसकिकन तिमी चाहिँ यिनको जागिर खोजिदिने भनेर पुनर्बहाली गरौँ, जसको परिणाम आयो रोग आउँदैछ। अझ म त के भन्छु भने 51 सालमा 47 सालको संविधान अन्तर्गत हामी संसद पुनर्बहाली गऱ्यौँ नि, यो संविधानको मृत्युको पेपर त्यही दिन सही गरियो। यो संविधान पनि यही अदालतले खाँदैछ। यही संसद पुनर्बहालीको फैसला छ नि, यही फैसलाले यो संविधान जान्छ। उहाँहरू त बडा संविधान बचाए भन्नुभयो, हिजो 51 सालमा पनि संविधान बचेको थियो, तर 51 सालमा 47 सालको संविधान बचेन, 63 सालमा गयो। यो 72 सालको संविधान पनि उहाँले बचाउनु भएन, यो संविधान सिद्धियो। म त त्यो अर्थ गर्ने मान्छे। किन निर्वाचनबाट नेता र पार्टीको परीक्षण निर्वाचनबाट हुन्छ। पार्टी पनि छान्छ, नेता पनि छान्छ, नयाँ मान्छे ल्याउँछ। अब यही विकृत मान्छे छ नि, पोखरी बनाइदिनु भयो, पोखरी भनेपछि त गन्ध आउँछ, खोलो बनाउनु पर्छ नि त। हाम्रो तर्क गरे त्यति हो।
अब तपाईँले यो संविधान विघटन भएको थियो दुई दुई पटक, जुन चाहिँ पुनर्स्थापना भयो, सर्वोच्च अदालतले फैसला गर्यो, यो फैसला पनि गलत थियो भनेर यहाँले भन्नुभयो। त्यसो हो भने संविधान त कोही पनि चल्न नचाहने रहेछ भन्ने उदाहरण त यहीँनिर देखिएको छ नि।
भयो त। ल एकछिनलाई मानौँ न, यो पुनर्बहाली गरेपछि राम्रो आयो त परिणाम, राम्रो आएको, संसद पनि चलेको, सब चलेको, रामराज्य भएको, सब भ्रष्टाचारी जेल गएका, प्रधान न्यायाधीशको पद पनि एकदम चाहिँ राजीनामा माग्नु नपर्ने, गजब भइदियो भए, ए गजब फैसला भएछ यो, यसले त कमसेकम नेपालका जम्मै विवाद समाधान गरिदियो भन्दै नि। झिक्दै गाँड भनेको थप्दै गाँड भयो नि, गलगाँड आयो नि। अब गाँड झिकिएछ त। तपाईँ 100 डिग्री ज्वरो हुँदा डाक्टर कहाँ जानुभयो, डाक्टरले औषधि खुवाएपछि ज्वरो घट्नु पऱ्यो नि, ज्वरो 4मा पुग्यो।
संविधान त गलत थियो भनेर बहुमतले चाहिँ भनिरहँदाखेरि तपाईँहरू त न्यायालयमा काम गर्ने होइन, एउटा स्वतन्त्र रूपमा चाहिँ न्याय दिने एउटा स्थानमा काम गर्ने व्यक्तिहरूले चाहिँ यो गलत थियो भन्दा त आज फेरि कस्तो चाहिँ नजिर बस्छ भन्ने हो नि त।
होइन, मेरो भनाइ के हो भने फैसला मानेर फैसलाको आलोचना गर्न पाइन्छ। फैसला माने माने त आखिर केपीसीले पनि छोडिदिए नि, सत्तामा त बसेनन्। तर अहिले पनि 51 सालको फैसला आलोचना भइरहेछ। त्यही मैले भने नि, राजनीतिमा अदालत छिर्नु हुँदैन। राजनीति कुरा भएपछि आलोचना हुन्छ, समर्थन हुन्छ, राम्रो कुरो गर्नु भने तपाईँमा फुलको माला लगाइदिन्छ, त्यही कुरामा अर्काले जुत्ताको माला लगाइदिन्छ, त्यो चाहिँ राजनीति। अब राजनीतिमा अदालत राजनीतिमा छिलेपछि कहिलेकाहीँ फुलको माला लगाइदिन्छ। हिजो फुलकोमा हेर्नुहोस् न, ओहो फैसला गरेपछि कान्तिपुर पत्रिकाले सब न्यायाधीशको फोटो गजब पहिलो पन्नामा छापेका थिए। यसो हेर्दाखेरि पनि दुनियाँ तै भगवानै पो आएछन्। अब अहिले हिजोको त्यतिखेरका तपाईँको कति 6 महिना पनि पुगेको छैन।
अदालत राजनीतिमा किन फस्यो त?
राजनीति विवाद अदालतले हेर्न थाले कारणले एउटा त्यो, अर्को हामी अदालतमा प्रवेश गर्दाखेरि राजनीतिक क्याडरका मान्छे अदालत छिरायौँ। दोस्रो, तेस्रो संवैधानिक परिषदमा न्यायाधीश राजनीति नियुक्ति गर्ने ठाउँमा लगेर प्रधान न्यायाधीशलाई राखिदिनु भयो। अनि शक्तिको स्रोत अदालत भयो। शक्तिको स्रोत अदालत भएपछि जम्मैले अदालतलाई तपाईँको चाकडी गर्नु पर्यो, खुसी बनाउनु पर्यो, अनि उसको विरुद्धमा हुनेलाई विरोध गर्नु पर्यो, त्यसो ठाउँमा आफ्नो मान्छे ल्याउनु पर्यो। त्यो भने त्यसैको लागि हो यो। अहिले राजनीति पार्टी कसैले ठिक भन्छ, कसैले बेठिक भन्छ, उनीहरूले चाहिँ नाफा नोक्सान हेर्छन्। हामी नाफा नोक्सान हेर्दैनौँ, हामी संविधान हेर्छौँ। त संविधानको म आलोचक हौँ, तर तैपनि यो खारिज नहुन्जेल त संविधान त मान्नु पऱ्यो नि त। प्रधान न्यायाधीश, त्यो प्रधान न्यायाधीश पदमुक्त हुने अवस्था भनेर क ख ग घ लेखेको छ। म त्योभन्दा बाहेक अरू जान्दिनँ। मलाई कसैले सोधो प्रधान न्यायाधीश पदमुक्त कसरी हुन्छ भनौँ भने म त्यही दफा पड्लाउँछु, एउटा राजीनामा दिएर, एउटा महाभियोग लगाएर, एउटा मरेर।
अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग नै लगाउनुपर्छ भनेर आवाज उठिरहेको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ त?
त्यो त कानुनी बाटो, कहाँ म त्यसलाई अन्यथा भन्छु। म कानुनको विद्यार्थीले कानुनमा लेखेको कुरा त्यो बाटो प्रयोग गर्दा गर्नु हुँदैन, म कहाँ कहाँ भन्ने मान्छे हो र?
गर्नुपर्छ भन्नुहुन्छ।
छ बाटो गर्नलाई नै राखेको होला नि त।
महाअभियोग चाहिँ लगाउनुपर्छ,
ऊ छ पास हुन्छ लगाउनु हुन्छ, त्यो त कानुनी बाटो हो।
राजीनामा दिनु पर्दैन, महाअभियोग लगाउनुपर्छ।
हो, राजी भए दिनुपर्छ, फेरि जबरजस्ती गर्नु चाहिँ पाइँदैन।
व्यक्तिगत इच्छा, स्वेच्छा भयो,
इच्छा राजी शब्दै भन्ने अघि मैले भने नि, राजीनामा राजी भएर दिने कुरा, राजी नभए त राजीनामा दिँदैन, इच्छाको कुरो
त्यो चाहिँ स्वेच्छाको कुरा भयो। अब यही बिचमा छ नि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले स्वेच्छाचारी ढङ्गले कति समय अगाडिदेखि चाहिँ आफ्नै तरिकाले चाहिँ न्यायालय चलाउनु भयो, विभिन्न खालको विवादहरू चाहिँ सिरिज वाइज आएको छ। यो हिसाबले गर्दाखेरि चाहिँ अब बढी चाहिँ राख्नु हुँदैन, न्यायालयको रक्षा गर्ने मान्छे ल्याउनुपर्छ भनेर आवाज उठिरहेको बेलामा
होइन। एउटा मलाई त्यो आवाज त उठाउन पाइन्छ, समाज हो, पार्टीगत व्यवस्था छ र फेरि चाहिने भन्दा बढी लोकतन्त्र छ यहाँ, आवाज उठ्छ। तर हामीहरूले हिजो गोपाल पराजुलीलाई यही भनेर हटाएको होइन, भयो त राम्रो भयो। अब उहाँ हटिदिएपछि चाहिँ को को स्वर्ग आउँछ? आखिर नियुक्ति गर्ने यिनै हुन्, मान्छे यही देशका हुन्, तिनै न्यायाधीश मध्ये नियुक्ति गर्छ।
तर भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने मान्छे त राखिरहनु भएन होला नि त।
ठिक छ त, भ्रष्टाचार गर्ने छानबिन हुनु पऱ्यो नि त, फैसला गरिदिनु पऱ्यो।
छानबिन चाहिँ कसले गर्ने त?
ऊ छ नि त, अख्तियार छ, संसद छ, भएन सिद्धियो, गरेन, खालि पद मात्रै निकाल्नु पऱ्यो।
अनि हिजो के भयो त फेरि? हिजोको नजिर छ, अनि आज फेरि होला भन्ने सम्भावना
अब भएन भने संविधान काम गरेन। तपाईँले कसैलाई मान्छे मारो भन्ने बित्तिकै मारे फैसला गरिदिने, मारो कि मारेन त प्रमाण हुनु पऱ्यो नि त, फैसला गर्नु पऱ्यो।
मार्यो भने।
मैले तपाईँलाई मान्छे मारो भन्ने होला, त्यो त अनुसन्धान गर्नु पऱ्यो, प्रमाण हुनु पऱ्यो, फैसला गरिदिनु पऱ्यो। त्यो फैसला हामी चित्तन भएपछि माथि जान पाइन्छ, भन्न पाइन्छ। अब यो त के हो भने पत्रिकाले फैसला भ्रष्टाचारी भने बेला भ्रष्टाचारी सिद्धियो।
अब तपाईँले मिडियालाई पत्रिकालाई दोष लगाइरहनु भन्दाखेरि पनि सत्य तथ्य के हो भनेर चाहिँ जे चाहिँ सोर्स आयो त्यो लेख्ने हो नि त।
उनीहरूले भन्न पाउँछन्, भन्न पाउँछ, तर समाचारमा त्यही त फेरि फैसला होइन। यहाँ चाहिँ के गरियो भने फैसलाको रूपमा लियो, संसदमा छानबिन गरौँ, एउटा आयोग बनाऊँ, भ्रष्टाचारका विज्ञ राखौँ, यी जम्मै उहाँका सम्पत्ति छानबिन गरौँ, जम्मै गर्न पाइन्छ। म कानुनी बाटोमा त त्यसपछि महाभियोग लागेपछि अख्तियारले मुद्दा चलाउन पाउँछ, अख्तियारले पनि छानबिन गर्न पाउँछ, तर पदमा त उसले हटाउनु पर्यो त्यो व्यवस्थाबाट। तर यो व्यवस्थाबाट मैले खालि कति मात्रै भन्यो भने उयो हाम्रो कहावत छ नि, बुढी मरी भन्दा पनि काल पल्खो भन्नेमा छ नि, यो त काल पल्खो, अलिकति पाँचजनालाई मन परेन ल चट राजीनामा भनेपछि कसैको इज्जत बाँकी रह्यो? संविधान राख्नु किन राख्नु पर्यो संविधान त? अफगानिस्तानतिर गयो भएन
भनेपछि अहिले आलोचना प्रधान न्यायाधीश जबराको भइरहेको छ होइन? तपाईँ चाहिँ आलोचना आन्दोलन गर्नेहरू जो चाहिँ असन्तुष्ट पक्ष रहेका छन् उनीहरूको गरिरहनु भएको छ।
होइन, त्यो भन्दिनँ म त यो आलोचना संविधानको गर्छु। किन यस्ता मान्छे छानिए? म त चोलेन्द्र शमशेरलाई गलत भन्नुभन्दा अगाडि चोलेन्द्र शमशेरलाई नियुक्ति गर्ने संवैधानिक परिषदका मान्छेको प्रश्न उठाउँछु पहिले। तिनीहरूले पहिले राजीनामा दिनुपर्छ, त्यसपछि चोलेन्द्र शमशेरलाई छान्ने संसदीय सुनवाई समितिले राजीनामा दिनुपर्छ।
जस्तै
म कसलाई भने ए यो घरको रक्षा गर, ब्याङ्कको सम्पत्ति लुटिन्छ, ढिकुटी रक्षा गर भनेर तपाईँको गार्ड राख्ने, गार्ड हुँदाहुँदै त्यो सब त्यहाँ लुटपिट भएर चोरी भयो भने म गार्डलाई खुवाउँछु पहिले। एक गलत मान्छे आउँछन् भनेर दुई ठाउँको व्यवस्था गर्नुभयो। देशका सबभन्दा ठुला मान्छे 5जना मान्छेले छान है, एकजनाले हुँदैन, छानियो। त्यस उप पनि फेरि 20जना मान्छेले हेर इन्टरभ्यू ल्याऊ, कहीँ गलत पर्छ कि कप्पड छान भन्छ नि, कपडाले छान्ने, कप्पड छान गरेर ल्याएका मान्छे किन छिरे त? यस्ता मान्छे किन नियुक्ति गरे
यस्ता मान्छे भन्दा पनि चोलेन्द्र शमशेर जबराको ठाउँमा अरू एबिसिडी कोही भएको भए पनि त यो घटना त हुन्थ्यो होला नि।
हुन्थ्यो? त्यसैले मेरो के भनाइ हो भने यो यस्ता मान्छे छनौट गर्ने त्यसलाई जिम्मेवार बनाउन, एकताल जिम्मेवार बनायो भने अर्को मान्छे यस्तो छान्दैन नि। अभियोग देखिन्छ बजारमा, त्यही संसदकै नेताले भन्छन् चित्रबहादुरका कुरा, ए त्यो हिजो त माओवादी र एमाले पास गर्ने पक्षमा थिएनन्, उहाँको अन्तिम अन्तिममा पास गर्ने भए। अनि के हो तिम्रो कुरो भन्दाखेरि त उहाँले प्रचण्डले मेरो भाग पाइसके भन्नु हो, अब हाम्रो केही लाग्दैन। प्रचण्डलाई भाग बुझाएर आएको मान्छेले के घडेरी घर जग्गा बेचेर बुझाउने कमाउँछ? हरेक पद बिक्रीमा छ, किन भ्रष्टाचार बढ्यो? तपाईँ पद पाउँदा बिना पैसा नदिने, अनि त्यहाँबाट फेरि भ्रष्टाचारमा छानबिन हुँदैन, फेरि पत्रिकाका भरमा भ्रष्टाचार गरौँ भन्ने फैसला गरौँ न, छानबिन गरौँ न, आयो भने। हिजो यही सर्वोच्च आएको होइन राजाको भ्रष्टाचारमा शाही आयोग बनाउँदा गलत भनेर फैसला गर्ने, जसको परिणाम अहिले मेलम्ची भोग्यौँ नि। भ्रष्टाचार भएको कारणले के हालत भयो, मेलम्ची गयो। हिजो त्यतिखेर छानबिन गरेर शेरबहादुर थुनेको थियो, प्रकाशमानलाई थुनेको थियो, त्यतिखेर भ्रष्टाचारीलाई कारबाही भएको भए त्यहाँ ठिक काम हुन्थ्यो नि। अहिले भ्रष्टाचार भएर बेठिक काम भएको परिणाम त बाढीले लग्यो। त्यसैले हामी के भन्छौँ भने हामी नेपालमा भ्रष्टाचारलाई प्रोत्साहन भयो, भ्रष्टाचारीलाई अनुसन्धान भएन, हरेक राजनीतिकलाई प्रश्न उठाएको छ, किन छानबिन हुँदैन? अनि न्यायाधीश मात्रै पर्नुपर्ने, शरीरका अरू अङ्गले चाहिँ काम भ्रष्टाचार गर्न पाउने अनि अदालतले नपाउने।
त्यसो हो भने नि अब यहाँले भनिहाल्नुभयो हरेक पद बिक्रीमा छ भनेर होइन, अब यो सबैलाई जगजाहेरै कुरा हो। यो बिचमा चाहिँ प्रधान न्यायाधीश जबराको कुराले यति बेला चाहिँ एकदमै चरम विवाद लिइरहेको बेलामा प्रधान न्यायाधीश जबरा के के तरिकाबाट चाहिँ हट्न सक्नुहुन्छ, हटाउन सकिन्छ उहाँलाई?
अब उहाँको लागि दुई तिनवटा, एउटा राजीनामा, राजी भएर राजीनामा दिनुभयो भने, अर्को महाअभियोग, अर्को मृत्यु।
उहाँले दिनुभयो भने अर्को के
अब मृत्यु हुने, मृत्यु भएमा माथि जाने।
मृत्यु? ए उहाँको अब त्यसो त नगरौँ होइन, त्यो कुरा पनि नहोस्, संविधानमा लेखेको कुरा भयो।
त्यो संविधानमा लेखेको छ, म त संविधानमा लेखेको छ, त्यो बाहेक त त्यसो छैन। मागेमा राजीनामा दिनुपर्छ भन्ने छैन।
अब यो बिचमा छ नि, अब अहिले गठबन्धनको सरकार पनि छ, गठबन्धनको सरकारले यत्रो विवाद हुँदाखेरि एक शब्द पनि बोलेको छैन, आवाजै निकालेको छैन।
होइन, उहाँको समस्या के छ भने यो देशको समस्या समाधान गर्न उहाँ आउनुभएकै होइन, यो देशलाई समस्यामा हालिदिन आउनुभएको।
देउबाजी
उहाँलाई चाहिँ तपाईँ भन्नुहोस् न, यो चाहिँ बाढी पीडित भएर बिचरा किसानको खाद्यान्न सकिएर बाढी पीडितमा परेको छ, उहाँलाई त्यहाँ जाँदा पनि एमसिसी पास गर्नुपर्छ। हाम्रा देशका नेता कस्ता छन् भने श्रद्धाञ्जली दिन घाटमा जान्छन् नि, हो त्यहाँ बधाई दिएर आउलान् जस्ता छन्। हेर्नुहोस् त, हाम्रा प्रधानमन्त्री पूर्वाञ्चल गए, बाढी पीडित जसको खाद्यान्न छैन, बस्न पाएको छैन, त्यो ठाउँमा गएर भाषण गरे, त्यो त एमसिसी पास गर्छु भन्छन्।
सोधेको प्रश्नको जवाफ दिएको होला नि होइन उहाँले।
होइन, त्यो विषय हो र पत्रकारले त्यहाँ सोध्ने, एमसिसी सोध्ने कि यी चाहिँ बाढी पीडितलाई कहिले खाद्यान्न आउँछ, कहिले राहत आउँछ, मालपोत कहिले मिना हुन्छ, यिनीहरूको घर कहिले बन्छ, उहाँले सोध्नु भने यो यहाँको विषय होइन। तपाईँ मलामी गएका बेलामा बधाई दिएर हिँड्ने माला एउटा नेताको त्यस्तै आएर त्यो मन्त्री एकजना चाहिँ त्यो क्रियापुत्री बसेका ठाउँमा उहाँले एकदम चाहिँ सहानुभूति दिन जानुभएको छ, तर माला लाएर, अब त्यो माला लाएर जाने ठाउँ हो हाम्रा देशको, त्यो पनि हाम्रा देशका नेतालाई हेक्का छैन। अनि हामी यिनै नेतालाई स्वर्ग बनाइदिन्छौँ, सिङ्गापुर हुन्छ यी नेताले बनाइदिएपछि। पाँचचोटि भयो नि त शेरबहादुर देउपा प्रधानमन्त्री भएको, पाँचवटा सिङ्गापुर हुनुपर्ने हो देशमा। प्रचण्ड पनि दुईचोटि भए, दुईटा सिङ्गापुर भइसक्नुपर्ने। खड्ग ओली त दुई तिहाईका 3.5 वर्ष भए, उनले त अझ चन्द्रमामै बसाइदिन्छन् होला बस्ती। भयो केही भएन नि। त्यसैले म के भन्छु भने संविधान र व्यवस्थामा समस्या छ। जबसम्म यो रोग निको पार्दैनौँ हामी, इँटा बाङ्गा निस्किने साँचो सिधा गर्दैनौँ, यो समस्या दिनानुदिन बढ्दै जान्छ। एउटा मान्छे आउनु र जानुसित केहीबाट समस्याको समाधान हुँदैन। त्यसैले समस्याको जरोमा जाउँ।
ठिक छ, अब यहाँले जुन भन्नुभयो नि महाअभियोग लगाएर हटाउन सकिन्छ भनेर, अब तपाईँले व्यक्तिगत रूपमा चिन्नुभएको चोलेन्द्र शमशेर जबरा नि यो पदबाट अहिलेको समयमा हट्नुपर्ने व्यक्ति हो कि होइन?
त्यो म जान्दिनँ त,
उहाँको कार्यशैली, उहाँको कार्यकालमा गर्नुभएको जुन चाहिँ छ नि,
म त्यो मूल्याङ्कनकर्ता होइन। म एकछिनलाई भन्नु न, म संसद सदस्य भएको भए म यो मूल्याङ्कन गर्न मान्छे हुँ। मेरो त जिम्मेवारी नै होइन। म अहिले कति जान्दछु भने म संविधान जान्दछु। भ्रष्टाचार मलाई अख्तियारको प्रमुख बनाइदिनु भयो भने अनि चोलेन्द्रले भ्रष्टाचार गरे गरेन अनि मेरो जिम्मेवारी आउँछ, अनि म छानबिन गर्छु। अहिले म कसले भ्रष्टाचार गर्नु त पनि जान्दिनँ।
अहिलेको लागि संविधान त चोलेन्द्र शमशेर जबराले राजीनामा दिनु पनि पर्दैन, यदि महाअभियोग लाग्यो भने मात्रै।
होइन, दिनुहुन्छ मलाई थाहा छैन, तर बाध्य गराउन चाहिँ हुँदैन, पाइएन।
बाध्य गराउन चाहिँ पाइएन,
राजीनामा दिनु हुँदैन भन्ने इच्छा हो भरे अब एकछिनमा दिन सक्नुहुन्छ,
दबाबमा दिनु भएन भन्ने कुरा भयो।
दबाबमा दिन चाहिँ पाइँदैन। दबाब दिएर बाध्य गरेर पत्रिकाले राजीनामा माग्ने बित्तिकै अब फैसला भयो, भ्रष्टाचारको अख्तियारको फैसला भन्दा कडा आयो भनेर चाहिँ हुँदैन। त्यो हो भने त कानुनको शासन सिद्धियो। हामी पनि केमा गयौँ भने रुल अफ ल खोज्ने मान्छेले हुल अफ लमा गयौँ, हुलको कानुन हो।
यो हुल किन उठ्यो एक्कासी
अब यो खै यसका पछाडिका खाल म चाहिँ के देख्छु भने यो देश, यो संविधानलाई असफल बनाएर, नेपाललाई असफल राष्ट्र बनाएर काहीँ सिक्किम बनाउन सकिन्छ कि, अफगानिस्तान बनाउन सकिन्छ कि, यहाँ विदेशी सेना राखेर अर्को विदण्डा गर्न सकिन्छ कि, जम्मै नेता यी नजान्ने मलाई लाग्दैन।
एउटा विषयलाई लिएर?
अब न्यायालय भनेको स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र चाहिँ अङ्ग हो भनेर भनिएको छ, तर न्यायालय सबैतिरबाट प्रभावित भइरहेको देखिन्छ।
त्यो त होइन बनाउँदा नै नियुक्ति हुँदैदेखि प्रभावित छ।
कहिले पनि पवित्र रहेन न्यायालय।
निष्पक्ष मान्छे, राजनीतिक पार्टीमा नलाग्ने मान्छे अदालतमा छिर्नै पाउँदैन। तपाईँ कोदो रोपेपछि धान फल्छ? म त्यति भन्छु, संसारमा काहीँ त्यस्तो देखाइदिनुहोस्, कोदो रोपेका ठाउँमा बासमती धान फले। बासमती धान रोप्ने खाने हो भने बासमती धानको बिरुवा रोप्नुहोस् न। तपाईँलाई मालदा आँप खान मन छ, मालदाको बिरुवा रोप्नु पऱ्यो, भोगटे रोपेर
तपाईँले भन्नुभयो पार्टीमा नलाग्ने मान्छे अदालतमा छिर्नै पाउँदैन भनेर,
छिर्दैन। पार्टीमा लाग्यो त राजनीति गर्छ त्यसले।
तर त्यही अदालतमा रहेका जति पनि न्यायाधिवक्ता के अरे प्रधान न्यायाधीश, न्यायाधीश होइन, त्यसै गरी पूर्व प्रधान न्यायाधीशहरू जति रहेका छन् उनीहरू नै फेरि राजनीतिक भागभन्डाको तरिकाले हुँदैन, यसरी अदालत चल्दैन भनिरहनु भएको छ। त के हो त यो?
अब त्यो थाहा छ। अब यो मान्छेको कस्तो हुन्छ भने आफ्नो कुरामा आफू न्यायाधीश हुन सक्दैन। मेरो कमी कमजोरी म आफू देख्दिनँ, म त एकदम ठिक छु भन्छ, मेरो कमी कमजोरी अर्काले देख्छ। जसले भनिराखेका छन् उनीहरू त आफू एकदम ठिक, म त एकदम सुमले धोएको, म भगवानै सम्झिन्छ। बाँकी उसको कुरो त अरूले देख्छन् नि। र सँगसँगै कस्तो हुन्छ भने अर्काको आङमा जुम्रो देख्नेले
आफ्नो आङमा भैँसी देख्दैन।
भैँसी देख्दैन। आखिर जम्मैका आङमा झुम्रै छन्, मान्छे हो र कोही पनि दुधले नुहाएको छैन। सिस्टमै त्यस्तो छ, दुधले नुहाएको सिस्टमै छैन। सिस्टमै प्रदूषण भएपछि तपाईँ यो हावा जम्मै प्रदूषण छ भनेपछि तपाईँले र मैले खाने चाहिँ सफा हावा आउँछ र? समाजै प्रदूषित छ।
अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई यदि दलहरू मिलेर महाअभियोग लगाउन सक्ने सम्भावना छ, तपाईँ देख्नुहुन्छ?
अब होइन, बाँच्ने एकछिनलाई उहाँलाई अहिले भने जस्तो उहाँ भ्रष्टाचारी हो, उहाँ एकदम राजनीति भागबन्डा खोज्नुभयो, भागबन्डा पाएको हो भन्ने प्रमाणित भयो भनेदेखि त 100% उहाँलाई महाभियोग लगाउनुपर्छ, तर प्रमाणित हुनुपर्छ है।
त्यही त, त्यो प्रमाणित कुन तहले कुन निकायले गर्ने हो के?
त्यो त्यही संसदले समिति बनाउँछ, त्यही संसदले समितिबाट अनुसन्धान गर्छ।
संसदले चुप लागेर बसिरहेको छ अहिले।
संसद ऊ भनिरहेको ऊ कहाँ छ थाहा छैन, कुन दोलामा छ। जसको जिम्मेवारी छ उसले केही नगर्ने। उही भन्नुहोस् न, यो तपाईँको जाँतालाई भन्दा हातालाई खसखस भन्छ नि, जाँतालाई चाहिँ खसखस छैन, अब हातालाई चाहिँ खसखस भइरहेको छ। जसले पद खोज्नुपर्ने, जसले महाभियोग लाएर पद हटाउन सक्छ ऊ चुप लाएर बसिरहेछ। अब अरू अरू मान्छे हामी सडकबाट हट्नुपर्छ भन्ने हो भने त कानुन सिद्धिगयो नि। मैले त के देखेको भने आदि त गोपाल पर
त्यसो हो भने त सडकमा उफ्रनेहरूको हैसियत के हो त?
उनीहरूले पनि भन्न पाउँछन्, उनीहरूलाई पनि त लोकतन्त्र छ नि, उनीहरूलाई पनि छ, भन्न त जसले पनि पाउँछ, तर त्यही भनाइ चाहिँ निर्णय होइन।
लोकतन्त्रको अधिकार प्रयोग।
मैले भनेको चाहिँ पक्का भयो। त्यसो भए 3 करोड कतिले जुलु लायो भने मान्ने त 3 करोड नेपाली छन् नि त, कति 10,000 20,000 संविधानमा लेखिदिनु पऱ्यो। सडकमा बसी 50,000 मान्छेले राजीनामा मागेमा राजीनामा दिनुपर्ने छ। त्यसपछि के हुन्छ अनि सडकमा जुलुसमा 50,000 मान्छे आए कि आएन गन्ती हुन्छ। अनि 50,000 मान्छे पुगेपछि ल 50,000 पुगे, 50,000को मुतुल्का खडा गर्ने, राजीनामा माग्ने, लेखिदिनु पऱ्यो। यत्रो 17,000 मारेर ल्याएको संविधान हो नि। यस्तो संविधानमा पनि यो यी सब कुरा किन परेन? संविधान बनाउँदा एक किसिमको बनाउने अनि व्यवहार अर्कै जाने।
तपाईँले जस्तै गरी त्यति धेरै पढे लेखेर भनौँ न अध्ययन गरेर पदमा पुगेका जो न्यायालयमा काम गर्नुहुन्छ होइन, उहाँहरूले किन बुझ्नु भएन होला?
अब त्यो त अर्काको कुरो म जिम्मा कसरी लिन सक्छु? मेरो कुरो नै म जिम्मा लिन सक्छु। मैले हेर्दाखेरि यो होला, मैले हेर्दाखेरि यो कालो कोट देख्छु, अरूले हेर्दा यसलाई रातो देख्यो भने अरूको जिम्मा त म लिन सक्दिनँ नि, मेरो जिम्मा नै म लिन्छु।
होइन, अहिले आन्दोलनको यो श्रृङ्खला हेर्दाखेरि
म के भन्छु भने यो कोट कालै छ, अब थाहा छैन, अब त्यो त आफ्नो जनताले छुट्याउला नि त।
रातो देख्यो त आश्चर्य होला नि त, कालोलाई रातो देख्ने भनेको त।
म के भन्छु भने म देखेको, मेरो हेरेको म ठिक भन्छु, अब अरूको आँखाले के देख्यो त्यसको आँखाको त म जिम्मा लिन सक्छु।
अब सर्वोच्चको यो प्रमुख पदमा रहेको व्यक्तिको बारेमा यत्रो ठुलो विवादले सडकदेखि सदनसम्म तातिसकेपछि स्थिति के होला देशको न्यायालय?
अब यो त भनौँ भने अराजकतिर जाँदैछ। अब कस्तो छ भने समस्या भयो भने जनता झगडा गरे भने फैसला न्यायाधीशले गर्ने, अब न्यायाधीश फैसला गर्यो भने न्यायाधीशको मुद्दा हेर्ने अर्को एउटा अदालत खडा गर्नु पर्यो। अब हेर्नुहोस् त कहाँ पुग्यौँ हामी।
अब यहाँ इजलास नै प्रभावित भइरहेको छ 2 दिनदेखि होइन, स्थिति के होला अब?
छ अब मेचीदेखि महाकालीसम्म आउँछन्, तिमीहरू मुद्दा फैसला होला भन्छन्, 13 वर्ष मुद्दा फैसला छैन। राज्य त असफल भइसक्यो। हिजो मलाई हामीलाई थाहा छ 2 वर्षभन्दा बढी मुद्दा फैसला बाँकी राखिँदैन त। जनताको विवाद म शान्तिपूर्ण समाधान गरिदिन्छु भनेर राज्यले जिम्मा लिएको नि। 13 वर्ष राज्यले एउटा नागरिकको विवाद फैसला नगरेर अड्काउँछ भने राज्य असफल भएन? असफलताका त त्यसबाट मापदण्ड हेर्नु पर्यो। हो, कुर्सी छ, पद छ, गाडी चढेका छन्, तपलप खाएका छन्, भ्रष्टाचार गरेछन्बाट हेर्ने होइन। त्यो नागरिकलाई कति ठुलो पीडा छ भन्नुहोस् त। महाकालीबाट आउँछ, ताप्लेजुङबाट आउँछ, त्यसको बस भाडा कसले तिर्छ, त्यसको होटेल खर्च कसले तिर्छ, त्यसलाई मानसिक पीडा हुन्छ, त्यसको कसले हिसाब गरेको छ? कसैलाई चिन्ता छैन।
यो गठबन्धनको सरकार नभएको भए न्यायालय अहिलेको समयमा यसरी विवादमा आउँथ्यो?
म त होइन होइन होइन, यो जे रोक्नुभयो नि, गठबन्धन भए पनि यही हो संविधान, मान्छे यिनै हुन्, नेता यिनै हुन्, न्यायाधीश यिनै हुन्, योभन्दा के परिणाम आउँछ त भन्नुहोस् त।
सिस्टमकै गलत भन्नुभयो तपाईँले।
अहिले जनता सर्वे गर्नुहोस्, तपाईँहरू पत्रकारले गर्ने काम हो, चोकमा बसेर सोध्नुहोस् त 200 मान्छेलाई न्यायालयप्रति के धारणा राख्छ र सरकारप्रति के धारणा राख्छ, तपाईँहरूले गर्ने काम हो त्यो त।
सरकारप्रति तपाईँको धारणा चाहिँ के हो अहिलेको?
यो सिस्टम असफल भएपछि त्यो त सिद्धिएको संविधान हो। के गर्छ यसले? शेरबहादुर देउपाले 4 चोटि प्रधानमन्त्री, यो 5औँचोटि, अहिले के उहाँको बुद्धि बङ्गाएर पलायो, के सिंह चाहिँ पलायो?
पाँचचोटि
उहाँले पैसा कमाउनुहुन्छ, आफ्नो मान्छेलाई नियुक्ति दिनुहुन्छन्, पद चाहिँ 1 मिनट पनि खाली हुन पाउँदैन। यो नेपाल वायु सेवा निगम डुब्यो कहाँ गयो थाहा छैन, प्लेन कहाँ कुद्छन् थाहा छैन, पद चाहिँ हालिहाल्नु पऱ्यो आफ्नो मान्छे लगाएर। त्यसमा पनि विवाद आज न्युजमा आइरहेको छ। त्यही ट्रेड युनियन कता बसेर त्यहीँ चाहिँ के अभियोग लागेको मान्छे त्यही अड्डाको चाहिँ तल्लो कर्मचारी ल्याएर उहाँले हाकिम बनाइदिनु भयो। कसैको जिम्मेवारी छैन। त्यसको योग्यता के हो, क्षमता के हो, त्यो कुन तहमा थियो, कोही हेर्दैन। झलनाथ खनालजीले सिफारिस गर्नुभयो अरे, आरएनएसीसँगै भएको हेर्नुहोस् त, थाई एयर कहाँ पुग्यो, सिङ्गापुर एयरलाइन्स कहाँ छ, अहिले हाम्रो नेपाल वायुसेना कहाँ छ? 46 सालमा बुझाउँदा कतिवटा प्लेन थिए, 6वटा त जेट थिए हाम्रा, अहिले कहाँ पुगे? टाट पराएर अहिले घाटा कतिको, अरबौँ खरबौँ घाटामा छ। देश सिद्ध्याए, आरएनएसी सिद्ध्याए, 100वटा उद्योग सिद्ध्याए,
व्यवस्थाले नै सिद्धियो सबै कुरा होइन।
व्यवस्थाले सिद्ध्याए त अरू कसले सिद्ध्याए?
अब ठिक छ, यो बिचमा चाहिँ जस्तो जबराजीको राजीनामाको माग भइरहँदाखेरि नि उहाँले राजीनामा दिनुभयो भने के हुन्छ भनेर अघि पनि यहाँले अलिकति भनिसक्नु भएको छ।
होइन। अब राजीनामा दिनु भएन भने अब उहाँको पद रहिरहेको छ, अब बाँकी अरूले कहाँ
अब के हुन्छ? उहाँको पद रहने त अब एक वर्ष होला होइन, उहाँको कार्यकाल त बाँकी छ, तर उमेर र हदको कारणले गर्दाखेरि
एक वर्ष जान्छन्, कार्यकाल एक वर्ष, ल एक वर्ष चाहन्छन् उहाँले, खानुहुन्छ होला, अब एक वर्ष तान्छन् जस्तो लाग्छ मलाई।
राजीनामा दिनु भएन भने
दिनु भएन भने अब बाँकी अदालत चल्ने नचल्ने अब त्यो त अब जे, अब म अहिले तत्काल त चल्ने देखिरहेको छैन।
अदालत चल्छ कि चल्दैन भन्ने प्रश्न छ नि।
यहाँ तपाईँको दुवै पक्ष नो रिटर्नमा पुगे।
त्यही त,
अब उहाँहरूले पनि राजीनामा, अरू न्यायाधीशले पनि राजीनामा नआएको प्रधान न्यायाधीशले तोकेको कसरी मुद्दा हेर्ने, अब उहाँ राजीनामा नदिने, उनीहरू मुद्दा नहेर्ने, यो त ठ्याक्कै के हो भने यो चाहिँ तपाईँको अन्डा जेठो कि कुखुरा जेठोको झगडामा पुग्यो। अब एउटा त कोही पछाडि
अदालतै ठप्प हुँदाखेरि नि कसरी चल्छ देश?
अब खै चलिरहेको छ त अहिलेसम्म, देश चलेको छैन र चल्ला, अब खोज्ला नि त जनताले विकल्प, आखिर जनता हो नि यसको मार खाने त, विकल्प खोज्छ जनताले।
एक दुई दिन चल्ला। तर यहाँलाई धेरै धेरै धन्यवाद समय र विचारको लागि।
ल तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामी यति बेलासम्म योहो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विवादित विषयलाई लिएर वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग। यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। हामी फेरि आउँछौँ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।